दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। अहिले त क्रमशः पुनरावृत्ति जस्तो भएको छ। 6 महिना अगाडि हामीले डाक्टर जेपी अग्रवालसँग संवाद गरेका थियौँ। जेपी अग्रवाल उर्फ डाक्टर जयप्रकाश अग्रवाल, उहाँ आध्यात्मिक चिन्तक र सँगसँगै वैज्ञानिक पनि हुनुहुन्छ, न्युरोलोजिस्ट हुनुहुन्छ। त्यो श्रृङ्खला चाहिँ विशेष गरी अध्यात्म र विज्ञानको सम्बन्धबारे कलात्मक विश्लेषण गरेका कारणले बहुचर्चित मात्रै होइन, बहुप्रतीक्षित पनि भएको थियो अर्को श्रृङ्खलाका लागि। तपाईँहरूले त्यो युट्युबको श्रृङ्खलामा गर्नुभएको आग्रहलाई सिरोपर गर्दै आज फेरि त्यसैको दोस्रो श्रृङ्खला भनौँ। त्यति बेला हामीले शीर्षक राखेका थियौँ, जब विज्ञान टुङ्गिन्छ तब अध्यात्म सुरु हुन्छ। त्यसैले यो अन्तर्वार्ता हेरिरहँदा त्यसको पहिलो भाग हेर्न चाहनुहुनेहरूले त्यो शीर्षकमा गएर तमसोमा ज्योतिर्गमयमा खोज्न पनि सक्नुहुनेछ। यहाँहरूले गर्नुभएको आग्रह अनुरूप नै आज हामी यसलाई दोस्रो श्रृङ्खला बनाउँदैछौँ। डाक्टर अग्रवाल, स्वागत छ यहाँलाई।
नमस्कार।
कसरी बितिरहेछ दिन?
राम्रै छ
पहिले जस्तो थियो त्यस्तै?
हजुर।
सबभन्दा धेरै जिज्ञासाको कुरा गरौँ ल, त्यहाँ युट्युबमा पनि आएका दर्शकले प्रत्यक्ष परोक्ष रूपमा त्यस्तो दुर्लभ अन्तर्वार्ता भयो होला जो चाहिँ सबभन्दा धेरै खोजिएको क्या, त्यस पछाडि म पनि तेस्रो नेत्र खोल्न चाहन्छु, शान्ति चाहन्छु भन्नेहरूले गर्नुभएको आग्रह थियो। तपाईँले मनलाई शान्त पार्न चाहिँ मनको गति शान्त पार्नुपर्छ भन्नुहुन्छ, त्यो कसरी?
मनभित्र चार किसिमको त्यो स्पिड छ अरे। साइन्सले भन्छ डेल्टा, थिटा, अल्फा र बिटा। जब हामी जागृत अवस्थामा हुन्छौँ त्यो बिटा स्टेट हो, त्यसको स्पिड छ 12 to 60 cycles per second. यो अशान्तिको स्पिड हो। त्यहाँबाट जुन बेला हामी सुत्छौँ त्यो अवस्थामा जुन त्यसलाई जब स्वप्न अवस्था भन्छौँ, त्यसलाई साइन्सको भाषामा के अरे डेल्टा अल्फा स्टेट भन्यो। अनि जब हामी गहिरो निद्रामा हुन्छौँ, कोही दिन हुन्छ नि स्लिपिङ लाइक ए लग भन्छ, त्यो अवस्थालाई थिटाको अवस्था भन्यो। अनि जब समाधि अवस्थामा जान्छ त्यसलाई डेल्टा अवस्था भन्यो। डेल्टाको स्पिड हो 0.5 to 4 cycles, थिटाको 4 to 8 हो, अल्फाको 8 to 12 हो, अनि बिटाको 12 to 60 हो। र जब मन स्पिड बेसी लिन्छ यसले अशान्ति पैदा गर्छ। मेन लाइफको उद्देश्य के रहेछ भन्दा हजुरले स्पिड कति घटाउन सक्नुहुन्छ। जसलाई हामी आनन्द भन्छौँ त्यो एक्चुअली मनको स्पिड घटेको मात्रै हो। तपाईँको मन कन्सन्ट्रेटेड छ भने यो इन्जोय लाइफ। जस्तो म हजुरलाई इक्जाम्पल दिन्छु, हजुरले पिक्चर हेर्नुभयो, आज यो पिक्चरलाई मैले इन्जोय गरेँ भन्नुहुन्छ।
हो,
मैले हजुरलाई प्रश्न गर्दा कसले इन्जोयमेन्ट दियो भने हजुरले पिक्चरले दियो भन्नुहुन्छ, तर त्यो राइट होइन। त्यही पिक्चरलाई सेकेन्ड टाइम हेर्दा त्यति मजा लाग्दैन, थर्ड टाइम बोरिङ लाग्छ। यदि पिक्चरले इन्जोयमेन्ट दिएको भने त सेकेन्ड टाइम र थर्ड टाइम पनि दिनुपर्ने थियो।
जरुर।
फर्स्ट टाइम किन दियो भन्दाखेरि त्यो पिक्चरका सिनहरू, डायलगहरू यस्तो थियो कि हाम्रो मन 2 घन्टाको लागि त्यहाँ कन्सन्ट्रेटेड भयो। And because of that concentration we enjoyed. Second time concentration भएन, हामीलाई मजा आएन। र एक्चुअली जसलाई हामी ह्याप्पिनेस भन्छौँ, इन्जोयमेन्ट भन्छौँ, त्यो level of concentration of mind हो। जति हाम्रो माइन्ड कन्सन्ट्रेटेड हुँदै जान्छ त्यति हामी लाइफलाई इन्जोय फिल गरिरहेको हुन्छ।
त्यो कन्सन्ट्रेसन भने चाहिँ तपाईँले अघि भनेको कुरालाई पुनश्च फेरि दोहोऱ्याउँ। हामी सामान्यतया जागृत अवस्थामा दैनन्दिन चाहिँ हामी बिटा अवस्थामा हुन्छौँ, जति बेला मनको गति तीव्र हुन्छ, जसको इकाइ पनि तपाईँले भन्नुभएको छ 12 देखि 60 मा। त्यस पछाडि अर्को अवस्था जति बेला सुतेको, तर सुतेको मात्रै, त्यो गहिरो निन्द्रामा नपरेको अवस्था, कहिले सपना देखिएला, कहिले तान्द्राको अवस्थामा होला, त्यसलाई हामी
हो, अल्फाको स्टेट हो त्यो।
अल्फा स्टेज भन्छौँ। तेस्रो निन्द्रामा तर गहिरो निन्द्रामा साँच्चीकै तपाईँ सुत्नु भएको छ, त्यसलाई झन्डै तुरीय अवस्था भन्न पनि सकिन्छ।
हजुर, थिटा होइन, थिटा तुरिया होइन, तुरिया त्यतिकै माथि हो, त्यो थिटा स्टेट हो।
ए, त्यसलाई थिटा स्टेट भन्छ।
हजुर,
र त्योभन्दा परको जो चाहिँ डेल्टा स्टेट, जो चाहिँ समाधिको अवस्था।
डेल्टा स्टेट हो। जब नानी जन्मिन्छ, जन्मेको बेला उसकोमा डेल्टा हुन्छ अप टु 2 इयर्स। 2 देखि 5सम्म उसकोमा थिटा हुन्छ, 5 देखि 12सम्म, यो साइन्टिफिक कुराहरू हो, 5 देखि 12सम्म उसकोमा अल्फा हुन्छ, त्यहाँबाट बिटा आउँछ।
फेरि दोहोऱ्याउनु त।
नानी जन्मेर 2 वर्षसम्म उसकोमा डेल्टा स्टेट रहन्छ, 2 देखि 5 वर्षसम्म भित्रमा उसकोमा थिटा रहन्छ, 5 देखि 12 उसकोमा अल्फा रहन्छ, अनि 12 वर्ष नागेपछि बिटा आउँछ।
हो।
त्यहाँबाट उसलाई अशान्ति, नाना किसिमको समस्या हुन थाल्छ। बिफोर that उसले इन्जोय गरिरहेको हुन्छ because level of concentration high छ। त्यही कुरो हामीले जागृत अवस्थामा पनि हामीले बिटाबाट अल्फा थिटामा जान सक्छौँ मेडिटेसनको द्वारा, साधनाको द्वारा। हामी जागृत अवस्थामा पनि यो मनलाई बिटादेखि अल्फादेखि थिटामा लान सक्छौँ।
त्यसैले पो त्यो संयुक्त राष्ट्रसङ्घले पनि सुनौलो 1000 दिन भन्ने अभियान ल्याएको हो। बालबालिकाको त्यो 1000 दिनभित्र त 2 वर्ष पर्छ, गर्भमा रहेको 9 महिना र बाँकी जोड्दाखेरि तपाईँ 2 वर्षसम्मको हुर्काइमा जस्तो हुनुभयो पछि पनि त्यस्तै हुने हो। तपाईँको त्यो सङ्गत, तपाईँको मानसिकता, तपाईँको पोषण, बुवा आमाको व्यवहार, यी सबै कुराले चाहिँ सबभन्दा भ्रूणको अवस्थादेखि लिएर त्यो 2 वर्षको अवस्थासम्म चाहिँ वास्तविक रूपमा के बन्ने, त्यो विलक्षण बन्ने कि अथवा अल्छी बन्ने, बेकामे बन्ने, त्यति बेलै थाहा हुने रहेछ होइन?
हजुर हजुर, त्यो थाहा त हुन्छ, तर त्यसको बाद पनि you can change, त्यो फिक्स होइन।
सामान्यतया चाहिँ यो।
सामान्य त हो, मान्छेले भाग्य मेरो जे छ भनेर त्यसलाई स्वीकार गर्छ, तर मेरो एक्सपिरियन्स के छ भन्दाखेरि you can change your fate. हजुरले भाग्यलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यो प्रेजेन्ट कर्मले, अब जस्तो हजुरको ब्याङ्क ब्यालेन्स छ अरे, हजुरले बेसी खर्च गर्नुभयो भने ब्याङ्क ब्यालेन्स हराउँछ। हजुरको ऋण लागेको छ, कमाउनु भयो भने ब्याङ्कको त्यो ऋण सकिन पनि सक्छ। र पास्ट हाम्रो जे पनि भाग्य छ, प्रेजेन्ट कर्मले त्यसलाई चेन्ज गर्न सक्छ। अध्यात्मले त्यसको प्रोसेस बताउँछ।
बिल गेट्सले भनेका छन् नि, मान्छे जन्मिँदै गरिब हुनु त विडम्बना होइन, तर मरुन्जेलसम्म पनि गरिब रहनु चाहिँ विडम्बना हो, किनभने त्यो नसिब, त्यो भाग्य, त्यो नियति त उसले बदल्न सक्थ्यो नि।
शक्ति हो, शक्ति हो, त्यो उसको कर्ममाथि हो नि। यो एक्चुअली जो युग हो अनि यो ह्युमन लाइफ हो, यो कर्मको लाइफ हो। हजुरको भाग्यलाई कर्मले चेन्ज गर्न सक्छ। अब कर्मलाई कसरी म बेस्ट कर्म गर्नु, त्यो प्रोसेस चाहिँ हामीले जानेको छैनौँ। त्यसमा सबभन्दा ठुलो रोल हो यो दुई चिजको, ब्रेनको र माइन्डको। हजुरको ब्रेनको वर्किङ कस्तो छ, देब्रे दाहिनेले मिलेर काम गरेको छ कि छैन, मनको कन्सन्ट्रेसन लेभल कति छ, यो दुईवटा करेक्ट छ भने तपाईँले सुपर कर्महरू यो जन्ममा गर्न सक्नुहुन्छ र भाग्यको जो इफेक्ट छ नराम्रोलाई पनि न्युट्रलाइज गर्दै जान सक्नुहुन्छ। त्यसो गर्दा जो भाग्यको भरोसामा बस्छ नि, उनीहरूले आफ्नो लाइफ बिगारेको मात्रै हो।
तपाईँले अघिल्लो श्रृङ्खलामा पनि यो दाहिने र देब्रे मस्तिष्क र तिनीहरूको गतिविधिका विषयमा काफी चर्चा गर्नुभएको थियो। सुरुमा जन्मिँदै चाहिँ मान्छेहरूको दाहिने मस्तिष्क सक्रिय हुन्छ, सृजनशील हुन्छ, ऊर्जावान हुन्छ, रचनात्मक हुन्छ, तर पछि त्यो भुत्ते हुँदै जान्छ, खिया लाग्दै जान्छ, औजार चलाएन भने पनि त्यही त हो। अनि देब्रे मस्तिष्कै हाबी हुन्छ, जो चाहिँ दैनन्दिनको यो कामसँग सम्बन्धित हुन्छ भन्नुभयो नि, त्यसलाई थप इलाबोरेट गर्नु न।
हजुर हजुर, यो के हो भन्दाखेरि एक्चुअली अहिलेको हाम्रो जुन इन्भाइरोमेन्ट छ नि, स्कुलको एजुकेसन पनि सब लेफ्ट ओरिएन्टेड छ। किनभने मैले अस्ति पनि हजुरले कुरा गरेको थिएँ, एक्टिभेटिङ मिडियम मन हो। मन जहाँ बस्छ त्यही कुरोलाई उसले एक्टिभेट गर्छ। अब हामी ठुलो हुँदै गयौँ, मन देब्रे ब्रेनमा बस्ने बानी भयो। के बस्छ दिनभरि हामी केही न केही थट आइरहेको हुन्छ, दाहिनेमा त हामी लाँदै लाँदैनौँ नि। र जब हामी त्यो मनलाई देब्रेबाट हटाएर जब त्यो इनर्जी जसलाई हामी चेतना भन्छौँ हाम्रो भित्रमा, त्यसमा कनेक्ट गर्छौँ, तब त्यसको करेन्ट भनौँ, त्यसको एक्टिभेसन पावर भनौँ, त्यसले राइट ब्रेनका न्युरोन्सलाई एक्टिभेट गर्छ। र हाम्रो भित्र इनर्जीलाई हर समय त तपाईँले आँखा बन्द गरेर लाइट हेर्न सक्नुहुन्न, त त्यसको एउटा अल्टरनेटिभ पनि छ। किनभने इनर्जीलाई जब साइन्सले बाहिर प्रकट गर्यो, एटमको डिस्ट्रक्सन गर्दाखेरि साउन्ड र लाइट भयो। Not only light, there was sound also, त्यसलाई विस्फोट भन्छौँ नि हामी, हो।
बाहुल्य विस्फोट
र हाम्रो भित्र पनि त्यो इनर्जी साउन्ड र लाइटको रूपमा छ। त्यो लाइटलाई हामी भर्गो ज्योति भन्यौँ, दिव्य ज्योति भन्यौँ, डिभाइन लाइट भन्यौँ, परम प्रकाश भन्यौँ, आत्मज्योति भन्यौँ, नूरे इलाही भन्यौँ। यो भाषाको झगडा हो। पानीलाई कसैले निर भन्छ, वाटर भन्छ, बट त्यो पानीको तत्त्व त H2O नै हो नि।
हो नि, हो नि।
त्यसरी त्यो लाइट त एउटै हो, त्यसलाई डिस्क्राइब डिफ्रेन्ट ल्याङ्ग्वेजमा गर्यो, अनि डिफ्रेन्ट ल्याङ्ग्वेजमा डिस्क्राइब गरेर
फरक भाषामा, फरक सम्प्रदायमा, फरक धर्ममा, फरक आस्था प्रणालीमा।
हो, र त्यो गरेर पन्थको रचना भयो। एक्चुअली त्यो लाइट सबको लागि एउटै हो, त्यहाँ अलग छैन। र त्यो साउन्डलाई सिम्पल भाषामा हामीले कसैले अक्षर ब्रह्म भन्यौँ, कसैले शब्द ब्रह्म भन्यौँ, कसैले होली नेम भन्यौँ, कसैले पाक नाम भन्यौँ,
कृष्णजीको बाँसुरी भनौँ कसैले, आफ्नो आफ्नो हुन्छ नि।
कसैले डम्ब वर्ल्ड भन्यौँ। र सिम्पल भाषामा त्यो साउन्ड र लाइटलाई हाम्रो धर्मशास्त्र अध्यात्म के भने भगवान्को नाम र रूप। रूपलाई त हेर्नु लागि हामीलाई त्यो थर्ड आईको द्वारा देख्छौँ। नाम यस्तो नाम हो त्यो, त्यसलाई हामी 24 आवर्स त्यसमा कनेक्ट गर्न सक्छौँ मनलाई। तर आज मानिसलाई थाहै छैन भगवान्को वास्तविक नाम के हो। मैले क्वेसन धेरैलाई राखिसकेँ। हजुरको एउटा फिक्स नाम छ, जसले हजुरको ब्याङ्क एकाउन्ट छ, परिचय पत्र छ, जागिर छ, अरू नाम हुनसक्छ साथीभाइहरूले बोलाउने, but those are not legal names. Main नाम त एउटा हो नि। र मैले क्वेसन राखेँ, भगवान्को लिगल नेम चाहिँ के हो त? हामीले लिएको जस्तो त गुणवाचक नामहरू हो।
हो
हजुरले मलाई डक्टर भन्नुभयो, that is not my name. कसैलाई हामीले प्रोफेसर भन्यौँ, वकिल भन्यौँ, नेताजी भन्यौँ, साहुजी भन्यौँ, यो त उसको क्वालिटेटिभ नेम्सहरू हो। जति नाम हामी संसारमा लिँदैछौँ यो त भगवान्को क्वालिटेटिभ नेम हो।
हो।
यसले मनलाई रोक्दैन, मनलाई कन्सन्ट्रेट गर्दैन। But there is a name of God जो मेटाफिजिकल छ। अगेन मैले मेटाफिजिकल वर्ड युज गर्दैछु। पराभौतिक एउटा ईश्वरको नाम छ। म हजुरलाई मेरो जीवनको एउटा घटनै राखिदिउँ। म ट्रेनमा जाँदै थिएँ, मेरो छेउमा एकजना स्वामीजी हुनुहुन्थ्यो। उहाँ चाहिँ रामकृष्ण मिसनको थियो, बेङ्गोली थियो, एमएससी फिजिक्स हुनुहुन्थ्यो, कलकत्तामा बेरकपुर कलेजको एक्टिङ प्रिन्सिपल पनि हुनुहुन्थ्यो। राम्रो मान्छे, सज्जन मान्छे, एराउन्ड 50को एज थियो। हाम्रो एकछिन गफसप हुँदाखेरि मेरो अलिकति धार्मिक रुचि हेरेर मैले एज ए डक्टर मेरो इन्ट्रोडक्सन दिएँ। उहाँले मलाई भन्नुभयो, डक्टर म तपाईँलाई इङ्ग्लिसमा हुँदै थियो हाम्रो कुरा, तपाईँलाई एउटा सजेसन दिन्छु, हजुरले बिहान बेलुका भगवान्को नाममाथि मेडिटेट गर्नुहोस् भन्नुभयो। मैले भने स्वामीजी नाम त थुप्रो छ, कुन चाहिँ नाममाथि मेडिटेट गर्ने भने? विश्वास र श्रद्धाको कुरा हो, तपाईँलाई जुन नाममाथि विश्वास लाग्छ त्यही गर्दा भइहाल्यो, विश्वासम फलदायकम भन्नुभयो। मैले भने स्वामीजी म त साइन्सको मान्छे, मलाई त कुनै नामप्रति स्पेसल त्यो श्रद्धा छैन। मेरो यो इच्छा छ सबभन्दा बेस्ट र पावरफुल नेमलाई म जप्न चाहन्छु, त्यसो भने मैले कुन चाहिँ नाम जप्नु पर्ने हो भनेर मैले उहाँलाई सोधेँ। हजुरको त्यस्तो इच्छा छ भने ओमको जाप गर्नुहोस्, सबै नाममध्येमा श्रेष्ठ नाम ओम हो भन्नुभयो। मैले भने स्वामीजी मैले सुनेको छु ओमभन्दा पनि बेटर, ओमभन्दा पनि पावरफुल एउटा भगवान्को नाम छ अरे। त्यो
तपाईँले थाहा पाएर खोतल्न खोज्या कि
अब त्यो आउँदै जाउँ न, थाहा पाएरै कुरा गरेको नि, एक्चुअली त थाहा नभएको त म कुरै गर्ने थिएन नि।
ए हतार नगरौँ।
मैले त्यस्तो सुनेको छु भन्दाखेरि उहाँले भन्नुभयो होइन, शास्त्रले उपनिषदले भनेको छ ओमदेखि माथि कुनै नाम छैन, सबभन्दा श्रेष्ठ यदि नाम हो भने ओम हो, त्योदेखि माथि कुनै नाम छैन। हाम्रो कुरा एक अड्क्यो, त्यो जबरजस्ती डिस्कसन गर्नु भएन। तर म विद्वान हुनुहुन्थ्यो, उपनिषदहरू पढेको। मैले भने स्वामीजी मैले एकपल्ट मुण्डको उपनिषद पढेको थिएँ, हाम्रो 108 उपनिषदमा मुण्डको उपनिषद छ, त्यसमा लेखेको छ दुई प्रकारको विद्या छ अरे, पराविद्या अनि अपराविद्या। अपरा भनेको फिजिकल हो, परा भनेको मेटाफिजिकल हो।
परा र अपराको विषयमा त अघिल्लो श्रृङ्खलामा पनि चर्चा भएको थियो।
त्यो र मैले भने शास्त्रले भनेको छ कि पराविद्याले मात्रै मुक्ति र शान्ति दिन्छ, अपराले दिँदैन। हो, यो कुरा करेक्ट हो भनेर उहाँले स्वीकार गर्नुभयो। मैले भने यो डेफिनेसन पनि छ कि जहाँसम्म हाम्रो ब्रेन र सेन्सेसले भ्याउँछ त्यो सबै अपरा हो, फिजिकल हो। परा चाहिँ beyond and brain and senses हो, त्यो पनि राइट हो भन्नुभयो उहाँले। अब दुई कुरामा हाम्रो सहमति भइगयो।
सहमति हो।
भएपछि मैले भने स्वामीजी म मेरो प्रश्नलाई दोहोऱ्याउन चाहन्छु। ओमलाई मुखले भन्न सकिन्छ, कानले सुन्न सकिन्छ, आँखाले पढ्न सकिन्छ, हातले लेख्न सकिन्छ, बुद्धिले यसको एनालिसिस पनि गर्न सकिन्छ। र यो त बुद्धि र इन्द्रियको अन्तर्गत आयो। र म हजुरको कुरा स्वीकार गर्छु कि अपराविद्यामा जति नामहरू छन् त्यो नाममध्येमा श्रेष्ठ नाम ओम हो। तर स्वामीजी मुक्ति त पराविद्याले दिने हो, पराविद्यामा भगवान्को के नाम छ भनेर मैले टेक्निकली सोधेँ उहाँलाई। सज्जन व्यक्तिको पहिचान हो उसले सत्यलाई स्वीकार गर्छ, होइन भने जबरजस्ती तर्क गर्छ कतिले नि।
गर्छ।
उहाँले भन्नुभयो हजुरले जुन कुरा सोध्नुभयो त्यो त बहुत माथिको कुरा हो, अक्षर ब्रह्मको कुरा हो, त्यसको मलाई अनुभव छैन, सायद मेरो गुरुलाई पनि छैन होला। हजुरले कोही सिद्ध महापुरुष भेट्नुभयो भने उसले त्यो अक्षर ब्रह्मको एक्सपिरियन्स दिने हो, त्यसको सामने त केही होइन, त्यो त त्यही हो भनेर स्वीकार गर्नुभयो। अरे एक्चुली जुन नामले मनलाई शान्ति दिन्छ, जुन नामले मनलाई कन्ट्रोल गर्छ, जुन नामले मनलाई मुक्तिको बाटोमा लाने हो, त्यो नाम मेटाफिजिकल हो, पराविद्याको नाम हो। र त्यसको चर्चा हाम्रो उपनिषदमा शास्त्रमा थुप्रो छ। मैले शास्त्रको एउटा उदाहरण दिन चाहन्छु, श्रोतावर्गलाई पनि त्यो राम्रो हुन्छ। पहिलाका राजाहरूले के गर्थे, सबै गुरुलाई एक ठाउँ भेला गर्थे। अहिलेको राजाहरू त डराउँछ, अर्को चेलाले भोट दिँदैन होला भनेर नि। पहिला उनीहरूले सबै गुरुलाई एक ठाउँ भेला गर्थे, हुन शास्त्र त होइन, निर्णय गराउँथे हो।
शास्त्रार्थ गर्थे धर्मसभाबाट।
जस्तो ओलम्पिक हुँदैन, त्यसमा को बेस्ट खेलाडी निक्लेर आउँछ प्रत्येक खेलहरूको। त्यसरी गुरुहरूको पनि एक किसिमको ओलम्पिक थियो भन्थ्यो न, त्यो सबैलाई भेला गरिन्थ्यो, त्यसमा कुन चाहिँ रियल हो त्यो निकालिन्थ्यो।
प्रतिस्पर्धा।
र एकपल्ट राजा जनकले गुरुहरूको सबै विद्वानहरूको धर्माचार्यहरूको सभा बोलायो। अनि के गर्नुभयो भन्दाखेरि 1000 गाई राखिदिनु भयो सुन लगाएर, सिङमा पनि खुट्टामा पनि। अब त्यति बेला झन् त गाई र सुन त हुन्थ्यो नि त्यो जमानामा त।
हो नि, हो
र सबैलाई बोलाएर चाहिँ तपाईँहरू मध्येमा जुन एनलाइटेन्ड छ, ब्रह्मऋषि छ, उसले लैजाओस् भन्नुभयो।
हो,
सबैले एक दुसराको अनुहार हेर्नु थाल्यो। अब एक्लैमा त मै हुँ भन्न सक्छ, त्यो ग्रुपमा त भन्नु त गाह्रो हुन्छ।
सक्छ। दाबी गरेर त फेरि पुष्टि पनि गर्न सक्नु पर्यो।
त्यहाँ पुष्टि मात्र होइन त, कन्फर्म त्यो कन्भिन्स गर्नु पऱ्यो सबलाई। कसैले आँट गरेन। लास्टमा त्यहाँ याज्ञवल्क्य ऋषि हुनुहुन्थ्यो, आफ्नो चेलालाई भने लु भाइ राजाले गाई दिँदैछ लैजाउँ भन्नुभयो। अब सबै उफ्रिन थाले,
होइन, हामी हाम्रो दाबी छ।
तपाईँ कसरी ब्रह्म ऋषि हो भनेर। उहाँले सबलाई सन्तुष्ट गर्दै जानुभयो, एन्सर दिँदै जानुभयो। लास्टमा गार्गी खडा हुन्छ। त्यति बेलाको एउटा मानेको विदुषी थियो गार्गी चाहिँ। र गार्गीले भने मलाई हजुरले सेटिस्फाई गर्नुभयो भने आज म डिक्लेयर गर्दैछु हजुर ब्रह्म ऋषि हो भनेर। फाइनल गार्गी र याज्ञवल्क्यको सुरु भयो।
सुरु भयो।
गार्गीले पहिलो प्रश्न थियो, यो पृथ्वीलाई केले कन्टेन गरेको छ, केले धारण गरेको छ? पानीले धारण गरेको छ, जलले धारण गरेको छ। यो त साइन्सले पनि प्रुभ गर्छ, हाम्रो पृथ्वीको चारैपट्टि पानी छ। एउटा कुरो यहाँ ख्याल गर्नु पऱ्यो हामीले, स्थूललाई सूक्ष्मले धारण गरेको छ। हामी त स्थूलमा सूक्ष्मलाई धारण गर्छौँ नि, यहाँ उल्टा छ, सूक्ष्मले स्थूललाई धारण गरेको छ। पानी सूक्ष्म छ, हामीले भाँडा स्थूल भाँडामा भेला गर्छौँ, तर बाहिर के छ भन्दाखेरि पृथ्वी स्थूल हो, त्यसलाई पानीले धारण गरेको छ, कन्टेन गरेको छ। अर्को प्रश्न राख्छ गार्गीले, पृथ्वी र जललाई केले कन्टेन गरेको छ, धारण गरेको छ भन्दा वायुले गरेको छ, त्यसको चारैपट्टि वायु छ। अब हेर्नुहोस्, पृथ्वीभन्दा जल सूक्ष्म, जलभन्दा सूक्ष्म वायु हो।
वायु।
चौथो प्रश्न गर्छ उसले, पृथ्वी जल र वायुलाई केले कन्टेन गरेको छ भन्दा आकाशले कन्टेन गरेको छ। हामी मान्छौँ 220 माइलसम्म वायुमण्डल छ, त्यसको पछाडि त स्पेस मात्र छ नि, स्पेसले कन्टेन गरेको छ। र याज्ञवल्क्य ऋषिले भन्नुभयो आकाशले कन्टेन गरेको छ। अब हेर्नुहोस्, फेरि म दोहोऱ्याउँदैछु, स्थूललाई सूक्ष्मले धारण गर्दै जाँदैछ,
स्थूललाई सूक्ष्मले।
धारण गर्दैछ। पृथ्वी स्थूल थियो, जलले धारण गरे, जलभन्दा सूक्ष्म वायु हो, वायुले जललाई धारण गरे, वायुभन्दा सूक्ष्म आकाश हो, आकाशले वायुलाई धारण गरे। यति त साइन्सले पनि बताउँछ। अब उसले पाँचौँ प्रश्न राख्छ, पृथ्वी जल वायु र आकाशलाई कसले धारण गरेको छ? याज्ञवल्क्य ऋषिले भन्छ अक्षर ब्रह्मले धारण गरेको छ। गार्गीले प्रश्न गर्छ कि महर्षि त्यो अक्षर ब्रह्म के हो त भन्यो, what is that अक्षर ब्रह्म? याज्ञवल्क्य ऋषिले भन्नुभयो गार्गी मैले त तिमीलाई विद्वान मानेको थिएँ, तिमी त पटमूर्ख रहेछ भन्यो। अब त्यत्रो विदुषीलाई पटमूर्ख भन्दा त्यहाँ त एकदम अचम्म कुरा भयो।
भयो।
तर गार्गी रिसाएन, उसले भने महर्षि म कसरी चाहिँ पटमूर्ख हो भन्यो।
हो।
उहाँले भन्नुभयो तिम्रो यो प्रश्नले प्रुभ गर्दैछ तिमी पटमूर्ख हो भनेर। तिमी बोल्दैछौ म सुन्दैछु, या म बोल्दैछु तिमीले सुन्दैछौ भन्दा यो वायुको सहाराले, वायु छैन भने हाम्रो कम्युनिकेसन हुन सक्दैन, किन साउन्डको भाइब्रेसन त थ्रु वायु एयर पार्टिकल्स त जान्छ,
हो। नत्र भने त साउन्ड प्रुफ भनेकै त्यही त हो, जहाँ हावा छिर्न सक्दैन त्यसलाई साउन्ड प्रुफ।
त्यही त हावा नभए हो साउन्ड प्रुफ भन्छ। र उहाँले भन्नुभयो वायुभन्दा सूक्ष्म आकाश हो, अनि अक्षर ब्रह्मले यो सबैलाई धारण गरेको छ भने अक्षर ब्रह्म त आकाशभन्दा पनि इथरभन्दा पनि सूक्ष्म भयो, त्यसलाई तिमीले मुखको द्वारा कसरी सोध्दैछौ, मूर्ख होइन तिमी भने नि।
हो हो
गार्गीले एक्सेप्ट गर्यो।
हो।
त महर्षि त्यो अक्षर ब्रह्मलाई मैले कसरी अनुभव गर्न सक्छु भने तिम्रो हृदयभित्र त्यसको सद्गुरुलाई अनुभव गराउँछ। त्यो अक्षर ब्रह्म जो जसले सारा सृष्टिलाई धारण गरेको छ, जसलाई सुरुमा हाम्रो शास्त्रले पनि भन्छ कि भगवान्ले जब सृष्टि रचना गर्ने प्लान गर्यो सबभन्दा पहिला अक्षर ब्रह्म उत्पत्ति भयो, अक्षर ब्रह्मको द्वारा सारा सृष्टिको रचना भयो। अनि यो कुरो बाइबलमा पनि भनेको छ, in the beginning was the Word, the Word was with God and the Word was God, by the Word everything was created, nothing was created without the Word. फरक छँदै छैन नि। यो भाषा र त्यसलाई लिएर हामीले पन्थहरू बनायौँ।
हो।
जति पनि धर्मशास्त्र छन् विश्वका सबैले त्यो अक्षर ब्रह्मलाई विभिन्न भाषामा बोलेको छ।
अनि त्यो दुईटा बिचको त्यो शास्त्रार्थ कहाँ पुग्यो? याज्ञवल्क्य र
उसले एक्सेप्ट गरे, डिक्लेयर गरे नि, त्यहाँबाट ब्रह्मऋषि डिक्लेयर भयो गार्गी महर्षि याज्ञवल्क्यका शिष्य बनी। किन त्यो अक्षर ब्रह्म त एन्डिङ हो। र एउटा कुरो म यहाँ थप्न चाहन्छु, गर्भमा प्रत्येक बालकले त्यो अक्षर ब्रह्मको सुमिरन गरिरहेको हुन्छ।
हुन्छ पछि
तपाईँ हामीले सबले गरेको, बाहिर आएपछि छुट्यो। र भन्छ नि हाम्रो पुर्खाहरूले, गर्भमा भगवान्को नाम जप्थ्यो अरे बालकले। मैले प्रश्न राख्छु विद्वानहरूलाई, कुन चाहिँ नाम जप्यो? यो त हुन सक्दैन। काठमाडौँमा जन्मिने बालकले अर्को जप्यो होला, चाइनामा जन्मिनेले अर्को जप्यो होला, अमेरिकामा जन्मिनेले अर्को जप्यो होला।
उसलाई त के थाहा म कहाँ जन्मिँदैछु भन्ने।
गर्भमा जपेको छ भने सबैले एउटै नाम जपेको हुनुपर्छ पुरा विश्वको बालकले।
जप्छ जप्छ हो।
त्यो नाम के हो त? एन्ड त्यो नाम छ फेरि, यो होइन छैन भनेर, त्यो नाम मेटाफिजिकल हो फेरि।
अब दर्शकहरूले कतिपय अमूर्त विषयमा पनि प्रश्न राख्नुहुन्छ। अघि हामीले भने जस्तै त तपाईँको तर्कहरू परा र अपराको कुरा गर्दाखेरि यो अपरासम्मको त हामी तर्क गर्न सक्छौँ। जब पराको कुरा आउँछ त्यो मेटाफिजिकल हुन्छ, त्यो त कनेक्सनको कुरा भयो।
हजुर हजुर हजुर
तपाईँ बिजुलीको तार छ है, त्यो बिजुलीको तारमा करेन्ट छ कि छैन भन्ने कसरी थाहा पाइने? हेरेर थाहा पाइन्छ र?
हजुर हजुर, पाइँदैन पाइँदैन, छुएर मात्रै पाइन्छ।
पाइँदैन नि, होइन, छोएर मात्रै। त्यस्तै त हो त्यो पराभौतिकी भनेको, त्यो त अनुभूत नगरी त भन्न सकिँदैन होला।
त्यो त करेक्ट हो कि, तर त्यो बिना हाम्रो कल्याण पनि त छैन नि। मन मेटाफिजिकल हो। मन कस्तो भन्दाखेरि, मनको उदाहरण दिएको छ भ्याक्सबाट। मोम हुन्छ नि, मोमलाई हजुरले ठन्डा पाऱ्यो भने सलिड भइगयो, ततायो भने हिट दियो भने लिक्विड भइगयो।
भइगयो,
यो मन भौतिकसँग जोडिँदा भौतिक बन्छ, अनि पराभौतिकसँग जोड्दा पराभौतिक बन्छ।
तरल चाहिँ हुँदैन।
भौतिक र पराभौतिकको बिचको, तर त मैले एउटा उदाहरण दिएको, भौतिक र पराभौतिक बिचको कडी मन हो। र यो मनलाई कुनै पनि भौतिक चिजले कन्ट्रोल गर्न सक्दैन। भौतिक जपेको नामले पनि कन्ट्रोल गर्दैन। माला त कर्मे फिरे जी फिरे मुखमाई, मन त चौदिसी फिरे यो त सुमिरन नाइ भनेर सन्तले भनेको छ। मुखले जप्ने नामले यो मनलाई कहिले पनि कन्ट्रोल गर्न सक्दैन। त मनलाई कन्ट्रोल गर्नु लागि त्यो मेटाफिजिकल नियमै चाहियो।
त्यो के हो त भनेर मैले सोधेँ भने
राम्रो प्रश्न गर्नु, हुन त गार्गीको जस्तै कुरा आयो आउन चाहिँ।
आयो, आउनु त पर्यो नि त ठाउँमा।
र के हो वास्तवमा भन्दाखेरि, किनभने मेरो एकपल्ट एकजना विपासनाको यहाँ विद्वान हुनुहुन्छ काठमाडौँमा, नेत्राचार्य भन्ने, उहाँ एकखेप मेरोमा आउनुभएको थियो र उहाँले मलाई प्रश्न गर्नुभयो, एकजना साथीले लिएर आउनुभएको थियो, काठमाडौँकै कुरा हो। र उहाँले मलाई प्रश्न गर्नुभयो, विपासनाको मेडिटेसन र हजुरले कुरा गरेको मेडिटेसन के अन्तर छ भन्यो। मैले भने एक स्टेप माथि हो भने नि, त्योदेखि जुन मेडिटेसनको म कुरा गर्दैछु भने।
ए विपासना भन्दा
विद्वान मान्छे फेरि रिसाउँदैन, उसले टु the point सोध्छ। उहाँले भन्यो कसरी हो भन्नुभयो। मैले भने हजुरले सिकाएको मेडिटेसन फिजिकल हो, मैले जुन मेडिटेसन कुरा गर्दैछु त्यो मेटाफिजिकल हो भने। परा र अपराको कुरा आइगयो, कसरी हो भन्दाखेरि मैले भने हजुरले श्वासमाथि कन्सन्ट्रेट गराउँछ। श्वास के हो? अक्सिजन र कार्बन डाइअक्साइड हो। त त्यसमाथि कनेक्ट गर्नाले फिजिकल भयो श्वास, अनि फिजिकल कुरोमाथि कनेक्ट गर्नाले मनलाई जोड्यो भने मेडिटेसन फिजिकल भयो। तर मैले मेटाफिजिकल मेडिटेसनको कुरा गर्दैछु, जसले वास्तवमा मनलाई कन्ट्रोल गर्छ। हजुरले कसरी मेटाफिजिकल मेडिटेसनको मान्छेले गर्नु सक्छ भन्नुभयो उहाँले। के छ त्यस्तो मेटाफिजिकल हाम्रो भित्र? मैले भने श्वास फिजिकल हो, त जुन इनर्जीको गर्दा श्वास चलेको छ त्यो इनर्जी मेटाफिजिकल हो। त्यो इनर्जीलाई त अहिलेसम्म साइन्सले भेटेको छैन, केले छोड्छ छोड्छ अनि मान्छे मर्छ,
छैन। एउटा मान्छे कतै सुतेको छ कि निदाएको छ कि मरेको छ भन्ने कसरी थाहा पाउनु त? पाइँदैन नि त,
पाइँदैन नि। त्यो एक्चुअली श्वासबाट त थाहा पाइन्छ नि, श्वास बन्द भयो भने सक्यो।
हो नि। तर श्वास त्यत्तिकै चल्दैन, त्यो त्यस्तो ऊर्जा हुन्छ। अघि मान्छे जीवित थियो, अहिले मऱ्यो, त्यो श्वास नै रोकिएको, तर त्यो श्वास त्यत्तिकै रोकिएको होइन, त्यो ऊर्जाको स्रोतले रोकिएको होला।
र त्यो त्यही त श्वासले चलाउने पावर निक्लिएर गयो, त्यो पावर मेटाफिजिकल हो। र मैले भने म चाहिँ त्यो पावरमा डाइरेक्टली जुन इनर्जीले श्वासलाई चलाएको छ त्यसमा डाइरेक्टली मनलाई कनेक्ट गर्यो भने त्यो मेटाफिजिकल मेडिटेसन भयो। उहाँले अर्को प्रश्न राख्नुभयो, त्यसमा डाइरेक्टली कसरी कनेक्ट गर्ने, त्यो इनर्जीमा मनलाई कसरी कनेक्ट गर्ने? उहाँले एकदम टेक्निकली सोध्नुभयो। मैले भने इनर्जीलाई जब साइन्सले बाहिर प्रकट गर्यो, साउन्ड र लाइटको रूपमा आयो। हाम्रो भित्र पनि त्यो इनर्जी साउन्ड र लाइटको रूपमा छ। त्यो लाइटलाई हामीले भर्गो ज्योति भन्यौँ, साउन्डलाई अक्षर ब्रह्म भन्यौँ। र त्यो साउन्ड जसले श्वासलाई चलाएको छ त्यसलाई हामीले गायत्री पनि भन्छौँ। गया त्राणे इति गायत्री भनेको श्वासलाई चलाउनेवाला पावर। हामी आरतीमा पनि भन्छौँ ओम जय जगदीश हरे तुम हो एक अगोचर सबके प्राणपति। प्राणपति भनेको श्वासलाई चलाउनेवाला। तर त्यो श्वासलाई कुन चाहिँ नामले चलाएको छ? त्यो नाम त हामीले जपे, मुखले जपेको नाम त होइन नि।
होइन।
त्यो नाम के हो त? त्यो नामलाई एक्सपिरियन्स गर्न सकिन्छ, व्यक्त गर्न सकिँदैन। Because 52 अक्षरको भित्रमा छैन। एउटा कबीरले राम्रो भनेको छ त्यसलाई लिएर, नामलाई लिएर, किनभने यो श्रोताहरूले पनि बुझ्ने कुरा हो। आज हामीले जुनै नाम पनि जपिरहेको छौँ, रिजल्ट पाएको छैनौँ। अब दबाई मैले रोङ खाएँ भने त कहाँबाट रिजल्ट आउने? जप्नुपर्ने नाम अलगै छ। के भनेको छ भने उहाँले 52 अक्षर मायामा ही यिनीमे सत्यनाम नाही नाही नाही। हामीले बोल्ने त 52 अक्षर त हो नि, 16 स्वर 36 व्यञ्जन, यो भित्र भगवान्को नाम छैन भन्नुभएको छ।
त्यो
र त्यो नाम बियोन्ड ल्याङ्ग्वेज हो, बियोन्ड भोक्युबुलरी हो,
भाषाबाट अभिव्यक्ति गर्न सकिँदैन।
सक्दैन। गीतामा त्यसलाई त्यस कारणले अव्यक्त अक्षर भन्यो। अव्यक्तो अक्षर इति युक्तमाहु परमाम गतिम यम प्राप्य न निवर्तन्ते तद्धाम परमम। मेरो परमधाम कहाँ हो भन्दा एउटा अव्यक्त अक्षर हो भनेको छ। अव्यक्त भनेको मुखले व्यक्त गर्नु नसक्ने। अब हजुरले भन्नुहुन्छ त्यस्तो अक्षर हुनै सक्दैन। म हजुरलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु। मैले ताली बजाएँ, हजुरले सुन्नुभयो, मुखले भन्नुहोस् त,
प्याट्ट भन्ने होला, तर होइन, सकिँदैन।
होइन यो व्यक्त गर्न सक्नुहुन्न नि, किन भाषाको भित्रको आएन। दुई किसिमका शब्द हुन्छ, एउटा वर्णात्मक हुन्छ, एउटा ध्वनात्मक हुन्छ। त्यो जो नाम छ त्यो ध्वनात्मक हो, त्यसलाई एक्सपिरियन्स गर्न सकिन्छ, व्यक्त गर्न सकिँदैन। र हाम्रो यहाँ के भनेको छ भने ओम र त्यो नामलाई त्यो ऋषिहरूले त्यो गरेको छ कि ओमको रचना किन गरे हाम्रा ऋषिहरूले? उसको विवेकानन्दले बहुत राम्रो भनेको छ, if properly announced this Om represent the whole phenomena of sound production and is therefore the fittest symbol of sphota. Behind this visible expressible universe is the invisible inexpressible sphota which is termed as logos, word or holy name in the scriptures. उहाँले भन्नुको मतलब के हो, ओम नाम किन राख्यो भगवानको? हामीले बोल्ने तिनवटा वाणीले बोल्छौँ, बेखरी, मध्यमा र पश्यन्ती। एउटा अक्षर पश्यन्तीको लियो अ, एउटा मध्यमाको लियो ओ, अनि एउटा बेखरीको लियो म, र एउटा ओम भनेर भगवानको नाम राखियो, एउटा वाचक नाम। तर यो एउटा भन्ने नाम मात्रै हो, रियल नेम
त्यो पनि बिम्बात्मक रूपमा सत्यको नजिक भन्न खोज्या हो।
नजिक नजिक, राइट। र यो रियल नाम होइन भनेर हाम्रो भित्रमा एउटा चौथो वाणी छ जसलाई परावाणी भन्छ। त्यसको स्रोत नाभि कमल हो र त्यो नाभि कमलमा हुने शब्द त्यो चाहिँ रियल नेम अफ गड हो भनेर भन्यो। र उहाँले भन्नुहुन्छ प्रपरली एनाउन्स गर्दा यो ओमले
त्यसैले त जन्ममा हुँदाखेरि आहार केले ग्रहण गर्थ्यो बच्चा बच्चीले? नाभिले गर्थ्यो।
हो,
त्यसैले त त्यति बेला त्यो थाहा पाउँथ्यो त्यो।
हजुर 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 हजुर। र त्यो नाम जो छ नि, वास्तवमा लाइफमा सबभन्दा पहिला जान्नुपर्ने, अध्यात्ममा जसले प्रवेश गर्न चाहन्छ उसले सबभन्दा पहिला त्यो नामलाई खोज्नुपर्ने हो, भगवान्को के नाम हो भनेर। अनि त्यो जानेपछि शास्त्रको इसेन्सै पायो उसले।
अब तपाईँले भन्ने गर्नुहुन्छ अघिल्लो श्रृङ्खलामा पनि र तपाईँका कयौँ युट्युबमा पाइँदाखेरि त्यो तेस्रो नेत्र खोल्नु भनेको सजिलो छ, भगवानको त्यो वास्तविक नाम पराभौतिकी नाम पाउन सजिलो छ, धेरै कठिन छैन भन्नुहुन्छ है। त्यसमै ती मूर्ख हुन्, वर्षौँदेखि साधना गर्ने तपस्या गर्नेहरू, त्यति सजिलो भए त त्यो बाटो गए भइहाल्यो नि।
म हजुरलाई एउटा प्रमाण दिन्छु। गीतामा भगवान् कृष्णले अर्जुनलाई भन्नुहुँदैछ कि जब त्यो सिकाउनु भयो त्यसको बादमा राजविद्या राजगुयम पवित्रम इदम उत्तमम प्रत्यक्षावगम धर्मम सुसुखम कर्तुम अव्यम। अब यसलाई यसको क्लियर गर्यो भने यो सब विद्याको राजा हो जो म तिमीलाई सिकाउँदैछु, अनि अति गोपनीय हो। अति गोपनीय भनेपछि मेटाफिजिकल भयो, पवित्र छ, सबभन्दा श्रेष्ठ हो, प्रत्यक्ष फल दिनेवाला हो, धर्मयुक्त छ, सुख दिनेवाला हो, अनि गर्नुमा अति सजिलो छ अव्यम भने। यो त मैले बोलेको होइन, भगवान् कृष्ण बोल्नुहुँदैछ।
त्यसो भए के गरे त मान्छेहरूले?
प्रोसेस नजानेर हजुर कहीँ जानुहुँदैछ, बाटो थाहा भएन त अल्मलिनुहुन्छ नि। एउटा बाटो जाने मान्छेले ठिक्कै ठ्याक्कै पुर्याइदिन्छ, नजिकै छ अरे मानिलिउँ।
एउटा कविले के भनेको छ त्यसका लागि, बहता था बहे जाता था लोकवेद के साथ, मार्ग में सद्गुरु मिले दीपक दीना हाथ, दीपक दीना हाथ में वस्तु दही लखाए, कोटि जन्म का पंथ था पल में पहुंचा जाए। गाइड प्रपर पायो भने लामो छैन बाटो। हामीले के भएको छ भने गाइड सही नभएर यो गुलमाल भएको। मान्छेले बाहिरको नाम जप्न सिकाउँछ, भित्र जुन नामले यो एक्चुली हामी भन्छौँ नि मान्छे भगवान्को नामले जिउँदो छ, त्यो भन्छ नि जब मान्छे मर्छ राम नाम सत्य सत्य बोलेको थिए। एकखेप एकजना डक्टरले मलाई छोपिहाल्यो, हजुरले भन्नुहुन्छ भगवान्को नामले शरीर जिउँदो छ, यो त होइन भने नि, नाम ल्याउँ नल्याउँ शरीर चलिरहेको छ, how can you prove कि भगवान्को नामले यो शरीर जिउँदो छ भनेर। अब हुनु पनि साइन्सको मान्छेलाई त प्रुफ चाहियो।
चाहियो।
मैले भने मेरो हात चल्दैछ, यसलाई केले चलाउँदैछ भने नि डाक्टर साहब ब्लडको सर्कुलेसन भएर चलिरहेको छ। यो ब्लडको सर्कुलेसन कहाँले हो, केले हुँदैछ भन्दा हार्टले पम्पिङ गर्दैछ, ब्लडको सर्कुलेसन हुँदैछ। यो हार्टको पम्पिङ र बिटिङ्स केसँग जोडिएको छ भन्दा फोक्सोसँग जोडिएको छ, लङ्सको एक्सपान्सन र कन्ट्राक्सनसँग जोडिएको छ। यसमा भगवान्को नामको त मतलबै छैन भन्ने डक्टरले।
छैन।
यो लङ्सको एक्सपान्सन र कन्ट्राक्सन केले हुन्छ भन्दा यो त सिम्पल हो, श्वास भित्र लिँदा लङ्स एक्सपान्ड हुन्छ, फोक्सो बढ्छ, निकाल्दाखेरि घट्छ। आर्मीमा पुलिसमा दुई किसिमको नाप लिन्छ नि छातीको, बढेर घटेको।
हो।
डाक्टर साहब यो श्वास के हो भने नि अक्सिजन भित्र जान्छ, कार्बन डाइअक्साइड पनि निस्किन्छ भन्यो। अब मेरो लास्ट क्वेसन हजुरलाई भने नि डक्टरलाई, यो श्वासलाई तान्ने र छोड्ने चाहिँ को हो? अक्सिजन तानेर कार्बन डाइअक्साइड बनाउने, यो त अटोमेटिक छ भने मुर्दामा किन हुँदैन भने नि मैले। हो, त्यो नाम जबसम्म छ, किनभने एक्चुली हेर्नुहोस् है नाम वर्ड अझै पनि हामी कन्फ्युजिङ छौँ। एक्चुली what is name?
यसलाई फेरि दोहोऱ्याउनु त यो सबभन्दा मर्मस्पर्शी कुरा हो। यो विज्ञानले, तर्कले, त्यसैले त हामीले त्यो शीर्षक पनि राखेका थियौँ, जब विज्ञान टुङ्गिन्छ तब अध्यात्म सकिन्छ।
हजुर हजुर हजुर
विज्ञान बेगर त यो जीवन अपुरो छ, त्यसमा शङ्कै भएन, तर अध्यात्म बेगर चाहिँ त्योभन्दा गहिरो जान सकिँदैन।
हजुर हजुर।
यो हामीले गरिरहेको एक्टिभिटिजको त्यो डक्टरसँग भएको संवाद फेरि भन्नु त
यो उहाँले जब भन्नुभयो, मैले भने श्वासलाई तान्ने र छोड्ने चाहिँ को हो भन्दाखेरि
होइन, त्योभन्दा अगाडि नै दिउँ न, हात देह चलिरहेको बोलिरहेको कुरा
हातलाई, मेरो हातले काम गर्दैछ, यसमा चेतना छ नि, केले गर्दा चाहिँ ब्लडको सर्कुलेसनले हो। ब्लड सर्कुलेसन के को गर्दा भने हार्टले पम्पिङ गर्दैछ, बिटिङ्स र पम्पिङको गर्दा त्यो हुँदैछ। हार्टको बिटिङ र पम्पिङ केसँग जोडिएको छ भन्दा लङ्ससँग जोडिएको छ। डक्टरले हार्टले मुटुले काम गरेन यो मालिस गर्छ नि त, हो।
हो।
र यो लङ्सको एक्सपान्सन र कन्ट्राक्सन चाहिँ के को गर्दा भन्दा त्यो त श्वासभित्र लिँदा बढ्छ, श्वास निकाल्दाखेरि घट्छ भन्यो। श्वास के हो भन्दा अक्सिजन र कार्बन डाइअक्साइड हो, अक्सिजन भित्र जान्छ, कार्बन डाइअक्साइड पनि निस्किन्छ। मैले पनि डाक्टर साहब लास्ट क्वेसन, अक्सिजनलाई तान्ने र छोड्ने को हो भन्दाखेरि यो त अटोमेटिक हो, मुर्दामा किन हुँदैन भने तपाईँहरूको मिसिन चलिरहेको हुन्छ, अचानक केले छोडिदिन्छ, सेतो लुगा ओढाउनुहुन्छ, अब भयो यो सक्यो भने इन्जेक्सन केले काम, त्यो त थाहा छैन भने हो। त्यही पावर भगवान्को नाम हो। जबसम्म त्यो नाम छ, यो नि यो मैले लजिक मात्रै दिएको होइन, फ्याक्ट हो त्यो कुरा। त्यो नाम actually what is name? Name means a vibration. म जति शब्द बोल्दैछु यो एउटा भाइब्रेसन हो। मेरो भोकल कोर्ड भाइब्रेट भयो, स्पन्दन भयो, त्यो स्पन्दन हावामा आयो, हावाको मोलिक्युल्स भाइब्रेट भए, हजुरको इयर कानमा पुग्यो, हजुरको इयर ड्रम्स कानका झिल्लीहरू भाइब्रेट भए, अनि ब्रेनले यो शब्द बोल्यो भनेर लिँदैछ।
तर त्यो तपाईँले भन्नुभएको त्यो पराभौतिकी, त्यो ब्रह्म वाक्य, त्यो नाम जे भनौँ, भर्गो ज्योति भनौँ, त्यसको कनेक्सन चाहिँ फेरि सिधै शरीरसँग हुने रहेछ। तपाईँको हार्ट एट्याक भयो भने त्यो बन्द हुनसक्छ, दुर्घटनामा तपाईँ किचिनुभयो भने त्यो बन्द हुनसक्छ, कुनै सर्पले टोक्यो भने बन्द हुनसक्छ। त्यसो भए त त्यो नहुनुपर्ने नि त।
किन त्यसले त त्यो जब त्यसले शरीर छोड्छ त्यति बेला त्यो शरीर बन्द हुन्छ नि। त्यो जो चेतना छ त्यसलाई चेतना भनौँ न हामी सिम्पल भाषामा, हो।
चेतनै भनौँ।
चेतना हाम्रो भित्रमा साउन्ड र लाइटको रूपमा छ। सिम्पल कुरामा जाउँ न, एक्सिडेन्ट भयो, अब चेतना मऱ्यो भने चेतना छोडेर जान्छ। त्यो त मृत्यु धेरै किसिमको छ नि त, अकाल मृत्यु भन्छौँ हामी, हो। सुसाइड गरेर पनि मान्छे मर्छ, अनि उसको पर्मानेन्ट हुने बेलामा मृत्यु हुन्छ। त्यो त डिपेन्ड गर्छ फ्रम पर्सन टु पर्सन,
होइन, ल सुसाइड गरे पनि स्पाइनल कर्ड नछिनी त मर्दैन।
हो।
स्पाइनल कर्ड त भौतिक कुरा भयो,
तर होइन, भौतिक भयो कि त्यो स्पाइनल कर्ड मात्रै भएर भएन नि, एक्चुली मस्तिष्कको सम्म जबसम्म कनेक्ट हुँदैन केही कुरोको,
त्यो चेतनाले किन छोड्नु त त्यसो भए?
चेतना त के, जो शरीरको सिस्टमै तपाईँको सिस्टमै हरायो भने चेतना त कसरी फङ्सन गर्छ? फङ्सन गर्ने उसले थ्रु ब्रेन हो।
ए भनेको शरीर ठिकठाक हुनु पर्यो अनि मात्रै त्यसले काम गर्छ। शरीर ठिक छैन भने त्यसले छोडेर भाग्छ।
छोडेर जानै पऱ्यो नि। तपाईँको फङ्सन गर्न सक्नुहुन्न भने ब्रेन र यो बडीको कनेक्सन छ स्पाइनल कर्डको थ्रुबाट। अब त्यो कनेक्सन काट्यो भने त चेतनाले कसरी काम गर्ने? करेन्टको फ्लो छ, तपाईँले बिचमा तार काटिदिनु भयो भने करेन्ट त छ नि, त्यसले फ्लो पाएन नि। र चेतना हाम्रो भित्रमा छ, त्यो एक्सिडेन्ट भएको बेला अरू बेला त्यसले त छोड्छ नि, जब उसको सिस्टमै बन्द भयो भने। यो मनुष्य शरीरमा जबसम्म सिस्टम छ चेतनाले काम गरेको छ
पानी छ तर त्यो कुलो बगेर जाने बाटो छैन भने त त्यो पानी त अर्कातिर बग्छ, त्यो कुलेसोमा त बग्दैन।
छैन। हजुर हजुर, त्यसले छोड्छ, यो शरीरलाई छोड्छ। किनभने एक्चुली चेतना मात्रै निक्लेर जाँदैन। साइन्सले हाम्रो अध्यात्मले के भनेको छ, सूक्ष्म शरीर निक्लेर जान्छ अरे।
सूक्ष्म शरीर जो सातवटा चक्र
सूक्ष्म शरीर भनेको होइन, सूक्ष्म शरीर भनेको मनसँग जान्छ। किनभने नभए त अर्को जन्ममा संस्कार कसरी आउँथ्यो?
आउँदैन नि त।
ब्रेन त यहीँ रहन्छ, ब्रेन त जाँदैन नि, ब्रेन त भौतिक हो, फिजिकल हो, यहीँ रहन्छ। मनसँगै जान्छ। अनि मनले त्यो ब्रेनमा जुन हामीले कर्महरू गरेको छ त्यसको स्क्यान कपी राखेको हुन्छ, जसलाई हामी चित्त भन्छौँ नि। हाम्रो धर्मशास्त्रमा चित्रगुप्त भनेको छ। मर्ने बेलामा चित्रगुप्तले जम्मै त्यो नक्सा बताउँछ अरे, तिमीले यस्तो यस्तो कर्म गर्यो भनेर। त्यो एक्चुली स्क्यान कपी जसलाई चित्त भन्यो त्यसैलाई चित्रगुप्त भन्यो। मर्ने बेलामा उसले सबै देखाउँछ, तिमीले यो गरेको छ, अब तिमी यस्तोमा जाँदैछौ भनेर। र कोही रोएर गइरहेको हुन्छ, कोही हाँसेर गइरहेको हुन्छ। जसले राम्रो कर्म गरेको छ आफ्नो लाइफलाई,
मर्ने बेलामा त त्यो सम्पूर्ण चक्र आफूले सबै स्मरण भएर यति रिल जस्तो छिटो घुमेर स्मरण हुन्छ अरे।
त्यो मनभित्र आउँछ। मनभित्र जुन चित्त छ नि, स्क्यान कपी, त्यसले देखाउँछ। चक्र त यो सब त यो सिस्टम त बन्द भइहाल्छ नि। जाने मन हो, मन र त मुक्ति के हो? मन जिरो भइदियो भने मान्छे मुक्त हो। यो बन्धन जेल जो हुन्छ नि, जेल मनकै त जेल हो नि, यो आत्मा मनकै बन्धनमा छ। र ऋषिहरूले भने जसले मनलाई जित्यो उसले जीवनको बाजी जित्यो, जो मनसँग हार्यो जीवनको बाजी हार्यो। र मनलाई जित्नु लागि सबभन्दा इम्पोर्टेन्ट भगवानको नामको सुमिरन हो। कुन चाहिँ नामको? जो मेटाफिजिकल छ।
त्यो पराभौतिकै छ।
कबीरले एकदम सिम्पल भाषामा त्यसलाई भनेको छ, कोटि नाम संसार में इनसे मुक्ति न होई, यसले मुक्ति दिँदैन रे। आदि नाम जो गुप्त है बुझे बिरला कोही।
त्यो कसरी खोलाउने त? त्यो तेस्रो नेत्र, त्यो नाम कसरी थाहा पाउने त?
हाँ, एक्सपिरियन्स गर्नु पर्यो।
त्यो कसरी गर्ने त?
अब मैले हजुरलाई एउटा अझै एउटा स्टोरीले क्लियर गर्न चाहन्छु त्यो कुरो। गर्भमा हामीलाई जब थियौँ, अहिले किन नसुनेको हामीले? त्यो गर्भमा एक्सपिरियन्स भइरहेको थियो नामलाई, बाहिर आएर चाहिँ किन एक्सपिरियन्स नभएको? म हजुरलाई एउटा उदाहरण दिन्छु। पहिला जमानामा मान्छेले घडी किन्थ्यो, त्यो वल क्लोक हुन्थ्यो नि, पेन्डुलम क्लोक, टिक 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 आवाज गर्ने। एकजनाले किने ल्याएछ अनि आफ्नो घरमा साँझको बेला लगाएछ। त्यो घडीवालाले भन्यो त्यो टिक टिक आवाज भइरह्यो भने यो घडी चाहिँ राइट हो, यो टिकटिक आवाज बन्द भयो भने चाहिँ घडी बन्द भएको मान्नु भनेर। अब उसले सिम्पल त्यति मात्रै सुनेको थियो, रातभरि घडीले टिकटिक आवाज गर्यो, मेरो घडी ठिक चलेको छ। उसको दैलो घरमा बाटोमै उसको घर थियो मेन हाइवेमै, अनि उसले दैलो खोल्यो, झालुर खोल्यो बिहानको टाइममा, एकछिन एउटा जुलुस निक्लेछ। अब जुलुसमा त पुरा हल्ला हुन्छ, उसले त्यो टिकटिक सुनाइ परेन।
यसै पनि त दिउँसो सुनिँदैन, किनभने अरू जुलुस नै हुनु पर्दैन, चराचुरुङ्गी गाडी साडी आवजात सबैले।
र पनि र त्यो त अलिक ठुलो आवाज थियो नि त टिकटिकको, उसलाई सुनाइ परेन। ला मेरो घडी त बिग्रिएछ भने घडीवालालाई बोलाएछ, तैँले दिएको ग्यारेन्टी एक वर्षको, घडी त एकै दिन बिग्रियो भने। घडीवालाले हेरेछ टाइम त ठिक छ त, तपाईँ घडी त ठिक छ, कोही टिकटिकको आवाज गरेको छैन त भन्यो। पर्खिनुहोस् म सुनाउँछु भनेर उसले दैलो बन्द गर्यो, झ्याल बन्द गर्यो, छेउमा कान लाग्यो भने त टिकटिक त भइरहेको रहेछ नि, बाहिरको हल्लाले नसुन्न दिएको। सेम कुरो तपाईँ र हामीभित्र छ। गर्भमा यो सबै दैलो झ्यालहरू बन्द थियो
कति मार्मिक ढङ्गबाट बडा सपाट सानो उदाहरणबाट
होइन, हो सबै बन्द थियो नि हाम्रो। र हामीलाई त्यो जुन हाम्रो भित्रमा जुन भाइब्रेसन भइरहेको छ, प्राइमोडियल भाइब्रेसन भन्ने साइन्सले त्यसलाई, त्यो प्राइमोडियल भाइब्रेसनलाई हामीले एक्सपिरियन्स गर्दै थियौँ। बाहिर दैलो झ्यालहरू सबै खुल्यो, बाहिरको हल्लाले सुन्नु नदिएको। र जब हामीले कोही स्पिरिचुअल टिचर भेट्छौँ उसले सबै बन्द गराउँछ, अनि भित्र हेर त्यो भित्र श्वासलाई कुन नामले चलाएको छ एक्सपिरियन्स गराउँछ।
तपाईँसँग एउटा भेटले त्यो सम्भव हुन्छ। त्यसो भए
सम्भव छ नि, यो त मतलब प्र्याक्टिकल कुरा हो। अनि त्यो नामको मेडिटेसन गऱ्यो भने त्यो नामले तपाईँको, किनभने म गीताको एउटा श्लोक ल्याउन चाहन्छु, भगवान् कृष्णले अर्जुनलाई के भन्दैछ भन्दाखेरि तस्मात् सर्वेषु कालेषु, हामी किताबलाई नि त्यो रट्ने पाराले पढ्ने गरेको छौँ कि त्यो इसेन्समा जाने कोसिस गर्दैनौँ। तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च मया अर्पित मनोर्बुद्धि मामे शेष्य संशयम, कि तिमी 24 घन्टा निरन्तर सुमिरन गर। म प्रश्न राख्छु, निरन्तर सुमिरन कुनै नामको गर्न सकिन्छ? पोसिबल छ? गहिरो निद्रामा गए बेला कसरी सुमिरन गर्नुहुन्छ? तर त्यो कुन चाहिँ नाम होला जसको निरन्तर सुमिरन गर्न सकिन्छ?
स्मरण गर्न,
निरन्तर स्मरण। त्यो श्वास हाम्रो कन्टिन्युस चलेको छ, तुरी अवस्थामा पनि चलेको छ, सुसुप्ति अवस्थामा पनि चलेको छ, स्वप्न अवस्थामा पनि चलेको छ। त्यो श्वाससँग जुन नाम कनेक्टेड छ, जुन नामले श्वासलाई चलाएको छ, त्यो नामको निरन्तर सुमिरन हुन सक्छ। अनि के भनेको छ भने युद्ध पनि गर, सुमिरन पनि गर। जब एउटा युद्ध गर्दा सुमिरन गर्न सकिन्छ भन्दा यो हाम्रो भौतिक काम गर्दा हामी सुमिरन गर्न सक्दैनौँ, पोसिबल छ। र त्यो नामलाई जानेपछि त्यसले मनलाई बाँध्दै जान्छ। हुन त त्यस्तो थुप्रो कथाहरू छ हाम्रो धर्मशास्त्रमा, मान्छेले सिरियसली लिएन। पार्वती र
कर्मकाण्डका रूपमा, एउटा पठनका रूपमा।
त्यो होइन गहराइमा जाने कोसिस गरेन। पार्वती र शङ्करको कथा छ कि पार्वतीजीले डेली भगवान् विष्णुका 1000 नाम जप्थिन्। एक दिन नारदजी आइपुग्नुभयो, यसो हेरेछ, अरे भगवान् शङ्करले असली नाम जप्ने, उहाँको श्रीमतीले यो बाहिरको नाम जपिरहेको छ। र सोध्यो हजुरको र आपसमा केही बोलचाल छैन क्या हो भन्यो। कस्तो कुरा गरेको, हाम्रो त एकदम प्रेम छ भन्नुभयो माता पार्वतीले। फेरि भगवान् शङ्करले हजुरसँग किन कुरो लुकाउनु भएको? उहाँ भोले बाबा के लुकाउँथ्यो, सबै कुरो मलाई त्यसरी याद छ उहाँको भन्यो। होइन होइन, सबै कुरो भनेको छैन भन्यो। पार्वतीलाई त चित्तै बुझेन, किन छैन, लु जे सोध न म बताइहाल्छु उहाँको कुरा भन्यो। अच्छा, उहाँले गलामा स्त्रीका टाउको माला लगाएको छ, मुण्डको मालाहरू। हजुर हुँदा अन्य स्त्रीको टाउको लगाएर किन हिँडेको, त्यो स्त्रीसँग के कनेक्सन थियो हजुरलाई थाहा छ भन्यो। अब पार्वतीले हेर्थ्यो त्यो, उसले कहिले त्यो ध्यानै त्यति सिरियसली लिएन, त्यो त थाहा छैन भने। हो मैले भने नि कति गुप्ती कुरा छ, भनेको छैन भन्दै हिँडिदिनु भयो। अब पार्वतीलाई टेन्सन भयो, अन्य स्त्रीको टाउको मेरो श्रीमानले लगाएर हिँडिरहेको छ। साँझ भयो, भगवान् शङ्कर आउँदाखेरि त उहाँको पहिलो प्रश्नै त्यो थियो, यो हजुरले गलामा लगाएको यो मुण्डको माला कुन स्त्रीको भनेर। केही होइन भन्नुभयो। झन् उसलाई डाउट भयो, यो गुप्ती कुरा छ बताउँदैन भनेको थियो, पक्कै त्यो भएछ। होइन हजुरले बताउनुपर्छ, न त म त अञ्चल ग्रहण गर्दिनँ भन्यो। बुझिहाल्नु भयो, नारद आयो होला, कसैले चम्काएर गएको छ। हे पार्वती, पार्वती सत्य कुरा गरौँ, यो तिम्रै टाउकाहरू हुन् भन्यो।
कुरा लगाइदिएर गएको छ।
कसरी हुनसक्छ मेरो टाउको, मेरो टाउको त ठिकै छ त भन्यो। होइन, तिम्रो 108 7पल्ट जन्म भयो, मृत्यु भयो, जतिखेप तिम्रो मृत्यु भयो मैले यो मालामा लगाएँ, तिम्रोसँग मलाई यति प्रेम छ, अनि तिम्रो एकनिष्ठ प्रेम हुनाले प्रत्येक जन्ममा तिम्रो मसँगै बिहा भयो र तिम्रै टाउको हो, तिमीले त्यो मनमा शङ्का लिनु पर्दैन भन्यो। पार्वतीले भन्यो प्रभु यो हो भने भगवान्को नियम त सबको लागि एउटा हुनुपर्ने, म हजुरको अर्धाङ्गिनी भएर मेरो बार बार जन्म हुनु, हजुरको एकपल्टदेखि जन्म नहुनु, यो पक्षपात चाहिँ किन गर्यो भगवान्ले? भगवान् शङ्करले भन्नु, पार्वती म भगवान्को अविनाशी नामलाई जपेर अविनाशी स्वरूपलाई प्राप्त गरेँ। पार्वतीले भन्छ म त झन् 1000 नाम जप्दैछु भगवान् विष्णुका डेली। त्यसलाई भगवान् शङ्करले भन्नुहुन्छ राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम सतुल्यम राम नाम वरानने, कि 1000 नामभन्दा पनि पावरफुल एउटै स्पेसल नाम छ। त पार्वतीले भन्छ मलाई त्यो नामको बोध गराउनुहोस् भन्दाखेरि पार्वती यसरी हुँदैन, त मसँग हिँड भनेर अमरनाथको गुफामा लगेर पार्वतीलाई त्यसको उपदेश गर्नुहुन्छ। त्यहाँबाट पार्वती अमर भई, उसको फेरि जन्म भएन। र त्यो अमरता दिनेवाला नाम, अविनाशी नाम जप्नुपर्ने त त्यसलाई रहेछ नि, तर हामीले त्यति गहिरोमा कुरै गर्दैन हाम्रा आजको विद्वानहरूले।
पछि मैले उत्तर दिँदा दिँदा तपाईँको हैरान त हुने होइन, त्यो अवसर प्राप्त हुन्छ, त्यो अवसर अलिक कम प्राप्त होस् भनेर तपाईँलाई कसरी भेट्ने त? तपाईँ नेपालमा पनि बस्नुहुन्न, नेपाली नम्बर पनि छैन अहिले नेपाल आएको।
नेपाली नम्बर छ मेरो, त्यो नेपाली नम्बरमा वाट्सएप आयो मेरो नि, अब वाट्सएपबाट नेपाली नम्बरबाट पनि वाट्सएप गर्न सक्छ।
ए दिन मिल्छ अहिले दर्शकहरूलाई?
मिल्छ, 98416
98416 34120, 98416 34120।
34120 120 यो नम्बरबाट वाट्सएप हो, राइट हो, हेरेँ मैले हजुर। यो नम्बरबाट वाट्सएपबाट कन्ट्याक्ट गर्न सकिन्छ हो, म बाहिर हुँदा पनि, किन वाट्सएप त जहाँ पनि चल्छ हो।
चल्छ।
र मैले कलेज लाइफमा मैले भने जुन बेला मैले त्यो लाइट हेर्नु पाएँ त्यही बेला मैले त्यो नामलाई पनि एक्सपिरियन्स गर्नु पाएँ। त्यो दिन त अब सबै कुरा एकै दिन गर्नु सकिँदैन, उन त कुरो थुप्रो छ अहिले। मतलब त्यो टोटल कुरा गर्नु लागि लाइट र साउन्ड मात्रै होइन, अझै पनि छ। किनभने हजुरले जसरी
त्यो फेरि त्यस्तो कुरा हो जो व्यक्त गर्न सकिँदैन। हामीले जसरी व्यक्त गर्न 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 भन्दैछौँ यो व्यक्त पनि होइन, यो त खालि हो होइन, एक्सपिरियन्स हुने कुरा त हामीले व्यक्त गरेर संवादले त सम्भव हुन्न नि त, सक्छौँ नजिक नजिक।
व्यक्त त हुँदैन तर एक्सपिरियन्स हुन्छ नि, होइन त्यसको हामी व्याख्या चाहिँ गर्न सक्छौँ, व्याख्या नजिक नजिक। जसरी मैले नामको कुरा गरेँ, त्यो नाम गर्भमा हामीले जपेको थियौँ। अब जब हामीले फेरि यो दैलोहरू बन्द गर्छौँ, कुनै हामीले स्पिरिचुअल मास्टर रियल भेट्छौँ, उसले बन्द गराएर त्यो नामलाई एक्सपिरियन्स गराउँछ।
अब यसो गरौँ, अर्को पनि त्यो त्यहाँ मैले युट्युबकै प्रश्नहरू लिइरहेको छु, त्यसैले यो दोस्रो श्रृङ्खला यसै बनाए होइन। सामान्यतया हाम्रो ब्रेन चाहिँ सिम्पल ब्रेन हो, त्यसलाई सुपर ब्रेन कसरी बनाउने?
सिम्पल हो नि। हजुरले कम्प्युटर र सुपर कम्प्युटरमा के फरक छ? कम्प्युटरमा एउटा प्रोसेसर हुन्छ, सुपर कम्प्युटर थुप्रो प्रोसेसरले एकैसँग काम गर्दाखेरि सुपर कम्प्युटर बन्यो। ब्रेनमा पनि हाम्रो ब्रेनमा दुईवटा प्रोसेसर छ, एउटा लेफ्टपट्टि छ, एउटा राइटपट्टि छ।
लेफ्ट र राइट।
दुईवटाले मिलेर काम गऱ्यो भने ब्रेन सुपर ब्रेन भइहाल्यो। प्रब्लम के छ भने देब्रेले प्रोसेसरले काम गरेको छ, दाहिनेले गरेको छैन। त्यसलाई एक्टिभेट गर्ने
दाहिनेलाई कामै लागेको छैन, पहिले त गर्थ्यो नि,
गर्थ्यो, त्यसको न्युरोन्सलाई अब हामीले त्यसलाई इनर्जी पनि दिएको, चार्जरै लगाएको छैन।
2 वर्षसम्म त गर्थ्यो भनिसक्नु भयो त तपाईँ।
दुईवटा मोबाइल छ, हजुरले जहिले पनि चार्जर एउटामा लगाउनु हुँदैछ त अर्को ब्याट्री डाउन हुँदैन, त्यो ब्याट्री डाउन भएको। हजुरले त्यहाँ पनि चार्जर लगाइदिनु भयो भने निकालेर कोही बेला
त्यो चार्जर कसरी लाउने त?
मन हो नि चार्जर त, भित्रको चार्जर त मन हो। मन हामी देब्रे ब्रेनमा राख्दैछौँ, देब्रे ब्रेनका न्युरोन्स चार्ज हुँदैछ, त्यो मनलाई निकालेर दाहिने ब्रेनमा लगाइदिनु भयो भने दाहिने ब्रेनको चार्जर हुन्छ।
त्यो कसरी त?
दाहिने ब्रेनमा लगाउनु लागि त्यो मेटाफिजिकलमा जानु पऱ्यो नि त। मनलाई देब्रेबाट निकाल्दाखेरि कहीँ ठाउँ दिनु पऱ्यो नि। मैले एक ठाउँबाट चिज हटाएँ मनलाई, थर्ड आईमा लाग्दाखेरि या त्यो नाम जुन नामको म कुरा गर्दैछु जो मेटाफिजिकल नेम छ त्यसमा जोडेको बेलामा यो मनको इनर्जी राइट ब्रेनलाई एक्टिभेट गर्छ। किन देब्रेबाट कटअफ भयो नि। एकजना हजुरले नाम सुन्नुभयो होला, एउटा यो के अरे बुल्ले शाह भन्ने एउटा सन्त भएको छ। उसले एकजना सोधे रब्दा के पाउन भने, उहाँहरूको भाषा थियो नि, भगवान् कसरी मिल्छ भने उहाँले प्याजको पोत लगाउनु हुँदैछ, रब्दा के पाउन इथे पुट्न इथे लाउन भन्नुभयो, सजिलै छ, यताले निकाल्यो यता लगाइदियो। मतलब मनलाई लेफ्ट ब्रेनबाट निकालेर जहाँ तपाईँले त्यो इनर्जीमा जोड दिनुभयो ईश्वरको प्राप्ति भइहाल्यो र त्यति बेला राइट ब्रेन एक्टिभेट हुन्छ।
ईश्वरको प्राप्ति अथवा ईश्वरको वास्तविक नाम थाहा पाउनु भने चाहिँ के हो? के रूपान्तरण हुन्छ जिन्दगीमा?
नाम त मैले हजुरलाई अहिले कुरा गरिनँ, ईश्वरको नाम
होइन बुझेँ, त्यो भयो भने चाहिँ के चेन्ज हुन्छ जिन्दगीमा?
सबभन्दा ठुलो कुरो हो। त्यसमा के हुन्छ भने हेर्नुहोस् है, मैले अस्ति पनि कुरा गरेको थिएँ, आत्माले इन्फिनिटी खोज्दैछ
होइन मैले थाहा पाएकै मात्रै प्रश्न सोधियो भने त त्यो बडा क्लिष्ट हुन्छ। त्यसैले दर्शकलाई थाहा पाउनलाई मैले एकदमै सरल सरस रूपमा गइरहेको छु कि अझ उत्तरार्धतिर पनि छौँ।
र आत्मा हाम्रो लाइफमा सेटिस्फ्याक्सन छैन नि। किन छैन? अब Bill Gates, Chaudhary brothers, Ambani ब्रदर्सहरू जो एकदमै धनीहरू छ, अझै धन कमाउँ भन्ने किन लागेको उहाँहरूलाई? Why they don't have a satisfaction? किन मनभित्र सेटिस्फ्याक्सन किन आउँदैन भने मनले इन्फिनिटी खोजेको छ। संसारमा इन्फिनिटी छैन। ईश्वरसँग तपाईँले मनलाई जोड दिनुभयो भने, उसको नाम र रूपसँग जोड दिनुभयो भने मनले इन्फिनिटी एक्सपिरियन्स प्राप्त गर्छ अनि सेटिस्फाइड हुन्छ। र भन्यो लाइफमा सबभन्दा ठुलो धन के हो भन्दा सेटिस्फ्याक्सन हो। गोधन गजधन बाजीधन ओ रतनधन खान जवाबे सन्तोष धन सबधन धुरी समान। लाइफमा सेटिस्फ्याक्सन त्यति बेला आउँछ जब यो मनले इन्फिनिटीलाई प्राप्त गर्छ। होइन भने यत्तिकै लाइफ बित्ने हो, लास्टमा जाने बेलामा पछुताउँदै जाने हो। उसले भनेको छ नि अर्को अर्को आउने हो।
अनि फेरि पछुताउन अर्को पालि अर्को गर्भमा आउने हो।
एउटा सन्तले के भन्यो कि जब म संसारमा आएँ म रुएँ संसार हाँस्यो। हो नि, नानी जन्मेको बेला नानी रुन्छ, सबै हाँसिरहेको खुसी भइरहेको हुन्छ। यस्तो कर्म गरेर जाऊ, यस्तो जीवन बिताएर जाऊ कि मर्ने बेलामा तिमी हाँस्दै जाने, संसार तिम्रो लागि रुने। त्यो नि लाइफ। अनि पोसिबल छ। जब हामीले मेडिटेसन गर्न थाल्छौँ, मेडिटेसन भन्ने शब्द पनि आजभोलि कमर्सियल भएको छ, बुझ्नुभयो कि कर्पोरेट शब्द भएको छ।
हो, यो कर्पोरेट शब्द भएको छ, ग्लोबल हो।
त्यो जति मेडिटेसन सिकाउँछ सबले त्यो फिजिकल मेडिटेसन हो, मेटाफिजिकल त हुँदै होइन नि। एक्चुअल मेडिटेसन त मेटाफिजिकल हो, जहाँ तपाईँले त्यो जुन ब्रेनदेखि परको तत्त्व छ जो ईश्वर तत्त्व भनौँ, इनर्जी भनौँ, जो साउन्ड र लाइटमा हाम्रो भित्रमा छ,
उनीहरूले त सबभन्दा बढी शरीरसँग सम्बन्धित, त्योभन्दा अलि बढी भयो भने मस्तिष्कसँग सम्बन्धित, त्योभन्दा पर त जाँदैनन्।
बस त्यति हो। त्यति। यो त मस्तिष्कको त लिमिट छ नि, मन त त्योभन्दा माथि हो नि। र अझै म किन फेरि अब त्यो कुरा आउँछ कि हुँदैन एक्चुली,
अब त टुङ्गिने लाग्यो, आउँदैन, अर्को पालि आउला।
अर्को पालि गरौँला, किनभने अर्को पालि हामी भागवतको कुरा गरौँला।
ठिक छ।
भागवतलाई चतुर्श्लोकी भागवत भन्छ, त्यो चाहिँ के हो त? विद्वानहरूलाई मैले कतिलाई प्रश्न गरेँ, यहाँ पशुपतिमा हाम्रो प्रेमहरि ढुङ्गानालाई मैले 7-8 वर्ष पुरानो कुरा हजुरले एउटा क्वेसन छोडेर जान्छु, भागवतलाई चतुर्श्लोकी भागवत भन्छ, चारवटा श्लोक चाहिँ के हो खोजिदिनुहोस् न भनेर, अहिलेसम्म एन्सर छैन। त्यो भागवतलाई चतुर्श्लोकी भागवत किन भनेको एक्चुली के हो, त्यो त्यसले कम्प्लिट कुरो बताउँछ। आज हामीले दुईवटा कुरो मात्रै गऱ्यौँ, पहिला लाइटको कुरा गऱ्यौँ पहिला एपिसोडमा, आज हामीले नामको कुरा गऱ्यौँ। तर ईश्वरको अझै एक्सपिरियन्सहरू छ, त्यो बाहेक पनि टोटल एक्सपिरियन्स जो छ नि ईश्वरको, त्यसमा अझै पनि कुरो थपिएको छ। त्यो आजको त्यसले एलाउ गर्दैन, हामी नेक्स्ट टाइम कुरा गरौँला। त्यो एक्चुली मन्दिरमा हामी पनि पूजा गर्छौँ, त्यो किन गरेको, बत्ती किन जलाएको, घन्टी किन बजाएको, माला किन घुमाएको, पञ्चामृत किन दिएको, सबको पछि आध्यात्मिक रिजन छ। अनि अहिले के भएको छ भने बाहिरको मन्दिरसम्म सीमित भयौँ, भित्रको मन्दिरमा गएनौँ।
गएनौँ।
हो,
त्यो त बाहिरको मन्दिरले भित्रसम्म जान प्रेरित गर्नुपर्ने हो,
फर्स्ट क्लास 1 हो,
पाठशाला हो त्यो, युनिभर्सिटीसम्म पुग्ने।
क्लास हो स्टार्टिङ हो त्यो। एदेखि एप्पल, बीदेखि बोय, सीदेखि केट सिकाउँछ नि, पछि गएर एदेखि एप्पल त गर्दैन नि उसले, ग्रामर सिक्छ, सेन्टेन्स मेकिङ सिक्छ। त्यसरी अध्यात्मको स्टेजेस छ। र जुन कुरा म गर्दैछु हो हालमलियो, त्यो पनि बेचारा उनीहरूको गल्ती होइन, कोही भन्ने बताउने भएन।
तर बाह्रखरीमै अल्मलियो होइन त यो दुनियाँ चाहिँ।
मैले त यो सब किन गर्दैछु भन्दाखेरि कि एकखेप मान्छेले थाहा चाहिँ पाओस् न, यस्तो चिज रहेछ, मनलाई शान्ति दिने, ब्रेन पावरलाई बढाउने, जीवनलाई मुक्तिसम्म लाने एउटा साधना छ, हाम्रै भित्रमा छ। त्यसलाई जान्नु मात्रै पर्नेछ अनि प्र्याक्टिस गर्नुपर्नेछ। अनि त्यो साधनालाई श्रेष्ठ साधना भनेको छ। राजविद्या भनेको सबै विद्याको राजा, किनभने त्योदेखि माथि केही छैन नि, चेतनादेखि माथि केही छैन। जब हजुरले मनलाई चेतनामा डाइरेक्ट कनेक्ट गर्नु थाल्नुभयो, त्यो त एन्डिङ हो नि।
कति छिटो सकियो कार्यक्रम, 50 मिनट गुज्रिसक्यो।
ए पुगिसक्यो।
जाँदा जाँदै केही आप्त वचनबाट टुङ्ग्यौँ।
म मानिसहरूलाई त्यो एउटा लास्टमा एउटा कथै सुनाउन चाहन्छु।
ल,
एउटा राजाकोमा एउटा कलाकारले दुईवटा मूर्ति लिएर आयो, एउटा यस्तो मूर्ति थियो, दुईवटामा के फरक छ बताइदिनुहोस् भने। राजाले छुट्याउन सकेन, मन्त्रीले ट्राई गर्यो, एउटा मूर्ति कानमा धागो हाल्यो, अर्को कानबाट निक्लेर गयो, यो मूर्ति काम लाग्दैन, यसलाई फ्याँकिदिँदा हुन्छ भन्यो। अर्को मूर्तिको कानमा धागो हालेको जम्मै भित्र पस्यो, यो त एकदम बेसकिमती प्रेसियस हो भन्यो। के भनेको भन्दा दुई किसिमको मान्छे हुन्छ अरे, यो श्रोताहरूमा पनि दुई किसिमको हुने हो। एकजना सुन्ने डक्टरहरूले यिनीहरूले टिकारामज्यूहरूले राम्रो डिस्कस गर्यो, त्यति सकिहाल्छ।
बौद्धिक विलास सुन्नुन्जेल आनन्द, ठिकै।
एकजना त्यो फर्स्ट भेराइटी भइगयो, उनीहरूले लाइफमा केही पनि प्राप्त गर्दैन, त्यत्तिकै उनीहरूको लाइफ समाप्त हुने हो। दोस्रो भेराइटीको हुन्छ कि त यहाँहरूले कुरा गरेको गलत हो, हामीलाई केही घुमाउनु खोज्दैछ, यदि राइट हो भने म त्यसको खोजी गर्छु, what is this, त्यो कुन चाहिँ नाम हो भगवान्को जसलाई गर्भमा जपेको थियो, जो बियोन्ड ल्याङ्ग्वेज छ, बियोन्ड एक्सप्रेसन छ, जसलाई अक्षरब्रह्म भन्यौँ। हुन त एन्डिङमा मलाई एउटा कुरा याद, त्यो खोज्छ उसले, त्यसले जीवनलाई महान बनाउँछ। मलाई एन्डिङमा एउटा कुरा याद आइहाल्यो। म जब क्रिस्चियन स्कुलमा पढ्थेँ अनि हाम्रो एउटा केमिस्ट्रीको टिचर थियो ड्यु ब्रन्टन भन्ने, ऊ रिटायर भएर जब जाँदै थियो, हामी कलेजबाट फर्केर आएर भेट्नु गएको, सर हजुर सन्तुष्ट भएर जानुहुँदैछ होला भन्दाखेरि, सन्तुष्ट त छु, त एउटा इच्छा रह्यो त्यो पुरा भएको भए अझै राम्रो हुन्थ्यो भने भन्नुहोस् न, हाम्रोबाट सम्भव छ भने। हामी दुईजना साथी गएको थियौँ, तिमी दुईजना क्रिस्चियन भइदिएको म खुसी भएर जान्थेँ भन्यो। अब हामीले त वचन दिइहालेको छौँ, हाम्रोबाट सम्भव छ भने त अब त क्रिस्चियन बन्नु पऱ्यो कि because we promised him. र मैले भने सर हामी क्रिस्चियन त बन्ने भयौँ हजुर, अब त्यति बेला हामीलाई फिल भयो स्कुलमा हामी उसको टार्गेट रहेछौँ भनेर नि। अब डिस्कस हुन्थ्यो बाइबल क्लासमा, अलिअलि हामी डिस्कस गर्थ्यौँ, अब त्यति ख्याल सिरियसली हामीले सोचेन नि। उसको मनमा रहेछ यो केटालाई मैले क्रिस्चियन बनाउनु पाएको हुन्थ्यो। र मैले भने सर इङ्ग्लिसमा हुँदै थियो हाम्रो कुरा, ऊ स्कटल्यान्डको टिचर थियो टी ब्रान्टन भन्ने, हामीले केमिस्ट्री पढाउँथ्यौँ, एक क्लास बाइबल लिन्थ्यो स्कुलमा। मैले सर अब क्रिस्चियन त हुनै भयौँ, तर एउटा सानो कुरो क्लियर छैन बाइबलको, त्यति क्लियर गरिदिनु भयो भने खुसी खुसी हुन्थ्यो भने नि। ऊ त अब मिसनरी प्रचार गर्न आएको, एउटा बाइबलको एन्सर दिनु उसको लागि केही ठुलो कुरो थिएन। No no, let me have your question भन्यो। मैले भने सर तपाईँको बाइबलको सेन्ट जोनको पहिला भर्समा भनेको छ, in the beginning was the word, the word was with God and the word was God. अगाडि भनेको छ by the word everything was created, nothing was created without word. सृष्टिको आदिमा एउटा शब्द थियो। Sir what is that word भने नि, simple question, that word is Christ भन्यो। सर अलिक सोचेर उत्तर दिनुहोस् न भने, no no, that word is Christ भन्यो। मैले भने सर यो CHRIST यो शब्दको रचना 2000 वर्ष पहिला भयो जब ईसा मसीहलाई क्रसमा चढायो। Christ means the one who went to cross to save the people, the anointed one. तर बाइबलले त यो भनेको छैन नि कि 2000 वर्ष पहिला एउटा शब्द थियो। इन the beginning भनेको रचना हुनुभन्दा पहिला थियो, before creation. How can that word be Christ भने नि। अब केमिस्ट्रीको टिचर सोच्यो, उसले सोचेर फेरि भने that word may be Jehovah भन्यो। मैले भने सर यो हिब्रू ल्याङ्ग्वेजको वर्ड हो, हजुरको साइन्सले भन्छ हिब्रू ल्याङ्ग्वेजको हिस्ट्री 10,000 वर्ष हो, त्योभन्दा पहिला थिएन। बाइबलले त भन्दैछ इन the beginning भनेको बिग ब्याङ हुनुभन्दा पहिला, सोलर सिस्टम बन्नुभन्दा पहिला त्यो वर्ड थियो हो। अनि भन्दैछ by the word everything was created. एटमको कम्बिनेसनले हजुरले हामीलाई केमिस्ट्री पढाउनु, एटमको कम्बिनेसन यो म्याटरको क्रिएसन भएको त प्रत्येक एटमलाई त्यो वर्डले बनाएको हुनु पऱ्यो। अनि creator is always within the creation, त्यो एटम प्रत्येक एटमभित्र त्यो वर्ड हुनु पऱ्यो। र सर म त हजुरलाई त्यो वर्ड सोध्दैछु जो बिफोर बिग ब्याङ थियो, जो प्रत्येक एटमभित्रमा इलेक्ट्रोन्सलाई घुमाइरहेको छ, यता हाम्रो श्वासलाई चलाइरहेको छ। What is that word I'm asking you that भने नि, ऊ त कन्फ्युज भएछ, I can't follow what you boys are talking about भने। मैले सर हजुरले लिमिटमा बाउन्ड्रिजमा हाल्नु भएको छ, बाउन्ड्रीदेखि माथिको कुरा भनेर। उसले हामीलाई क्रिस्चियन बन्नु भनेन, आफ्नो एड्रेस दियो उसले मलाई स्कटल्यान्डको। I am also interested to understand this mystery भन्यो। र मेरो भनेको मतलब जम्मै शास्त्रमा एउटै कुरा छ, त्यो मेटाफिजिकल नजानिन्जेल यो शास्त्र डिफ्रेन्ट लाग्छ।
ऊ चाहिँ आजित भयो, अब यिनीहरूलाई बनाउन नसकिने रहेछ भनेर।
हजुर हजुर, होइन उसले स्वीकार गरे नि समथिङ स्पेसल रहेछ, मैले पनि बाइबलको त्यो कुरो बुझेको छुइनँ रहेछ भनेर एक्सेप्ट गरेँ नि। किन बाइबलले जुन वर्डको कुरा गर्दैछ त्यसलाई होली नेम पनि भनेको छ। एक दिन त्यो जेसिट्सहरूको गाडीमा म जाँदै थिएँ, उनीहरू बेलुका प्रार्थना गर्दै थिए, hallowed be thy name Father holy name भने। मैले भने मेरो एउटा सानो जिज्ञासा छ भने भन्नुहोस् न भने, होली नेम चाहिँ के हो भने, holy name is holy name भने नि, what is that holy name भने, होली नेम हो भन्यो। मैले होली नेमको मतलब एउटा नाम जो होली छ त्यो HOLYNAME त होइन नि, त्यो त उसको व्याख्या हो। But what is that name which is holy भने नि, खोइ त्यो त हामीले कहिले सोचेकै छैन भन्छ। अरे यसरी मुस्लिम्सले त्यसलाई पाक नाम भन्यो, पाक नाम भनेको होली नेम हो। हाम्रो रामायणमा भनेको छ सुमिरी पवन सुत पावन नाम हो, एउटा पवित्र नामको सुमिरन गर्नुहुँदैछ। त्यसलाई पवित्र किन भनेको भन्दाखेरि मुखबाट जुठो गर्न सक्दैनौँ हामी। मैले कोही चाहिँ हातबाट हजुरले दिन लिनुहुन्छ, जिब्रोबाट छुयो भने त लिनुहुन्न नि, यो जुठो भयो भन्छ। र त्यो नाम जिब्रोले छुन सक्दैन भनेर त्यसलाई पवित्र नाम भन्यो, अव्यक्त छ। र त्यो नामलाई आज चर्चा जो हाम्रो श्रोताले सुनेको छ, खोजी गर्नुभयो भने अनि त्यो नामलाई पाएर प्र्याक्टिस गर्नुभयो भने दोस्रो मूर्ति जस्तो भए न पहिलो मूर्ति जस्तो भयो भने के भन्ने मैले।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो न्युरोलोजिस्ट, आध्यात्मिक चिन्तक डाक्टर जेपी अग्रवाल। आजको श्रृङ्खलामा हामीले विशेष गरी त्यस्तो नाम जो चाहिँ यो हामी सबैभित्र हुन्छ, हामीमै थियो, अहिले हरायो, खोजी गर्नुपर्छ, हामीमै पनि छ तर त्यो थाहा छैन हामीलाई, तर त्यो मेटाफिजिकल छ, पराभौतिकी छ, अव्यक्त छ, त्यसको खोजी कसरी गर्ने भन्ने यो अरू कुनै बेला उहाँ नेपाल आएको मिसनमा अर्को तेस्रो श्रृङ्खला गरौँला।
हामी पनि छ, अहिले पनि छ, थाहा छैन, अनुभूति छैन। हजुर।
स्मरणीय रहोस्, यो दोस्रो श्रृङ्खला हो, अघिल्लो युट्युबमा तपाईँले पाउन सक्नुहुन्छ। जब विज्ञान टुङ्गिन्छ त्यहाँबाट अध्यात्म सुरु हुन्छ। तमसोमा ज्योतिर्गमयको आजको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.